लाखौँ छन् त्यो बम्बईमा र भारतका सबै कुना कुनामा आज हाम्रा 7 करोड गोर्खा ठाउँ ठाउँमा आफ्नो ठाउँमा बसेका छन्। उनीहरू न बबुवा हुन्, न भोटिया हुन्, न जाते हुन्, न शरणार्थी हुन्। उनीहरू त्यो बेला बढ्दै गयो अगाडि, त्यो बढ्दै गएको समयमा जो जहाँ पुगे, जहाँ बसे, त्यहाँ बसे। हङकङ फिर्ता हुँदा पनि हङकङका जनता हाम्रा गोर्खालीहरू पनि त्यहाँ छन्, ती आफ्नै ठाउँमा छन्, त्यहाँबाट पछि फर्केर पनि खालि झन्डा बदलिएको हो। यहाँ पनि हाम्रो जे जस्तो हुन्छ झन्डा बदलिन्छ, त्यो जनतालाई फर्काउने, आएका सैनिकहरूलाई फर्काउने भन्ने कुरा हुँदैन। र सरदारहरू जो राजाबाट परेल लिएर आएका सरदार हुन् तिनीहरू मात्र दुई चारजना गएर पौर बुझाएर उनी आफ्नो आफ्नो ठाउँ गएर आफ्नो घरमा जान्छन्। सैनिकहरू जाँदैनन्, कुनै पनि नियम छैन। इङ्ल्यान्डमा अहिले पनि सैनिकहरू हाम्रा छँदैछन्, भोलि भोलि वहाँबाट 60 वर्ष पुगेर फर्केर आयो, अरू सैनिकहरू छँदैछन्। त्यसै गरी सबै ठाउँका सैनिकहरूको फर्कने चलन छैन। त्यो वहीँ छन्, आशाका अहिले लासैमा छन्, चिनका चिनैमा छन्, जहाँ छन् वहाँका छँदैछन्। र इराक इरानमा पनि आज हाम्रा हजारौँ सैनिकहरू आफ्ना ठाउँमा आफ्नो काम गरिरहेका छन्। उनीहरूलाई फर्काउने भन्ने कुरा हुँदैन। सन्धिपत्रमा पनि त्यो छैन। सन्धिपत्र नभएको त्यो नामको सन्धिपत्र, कामको नभएको सुगौली सन्धिलाई पनि अङ्ग्रेजहरू जाने बेला रद्द गरेर गएका छन्। मोहन शमशेरको र अङ्ग्रेज राजदूतको त्यो 7 सालको लेखापढीमा आजसम्म भएका जति सन्धि छन् सम्पूर्ण रद्द गरिएका छन्। भएका नभएका नाम मात्रका सुगौली सन्धि जस्ता भएका भनेका तर नभएका त्यस्ता सन्धिहरू पनि सबैलाई रद्द गरिएको छ, निरस्त गरिएको छ भनेर लेखेको त्यो सन्धिपत्र पनि छापिएको छ, नछापिएको पनि अन्यसँग छ। देशले पनि ती कुरामा जति हल्ला भएका हुन्, ती गरिएका हुन्, तिनीहरूसँग हामी प्रश्न राख्छौँ कि तिम्रा उतापट्टिका शासकको थियो, उतापट्टिका शासकको थियो, कुन शासकले कुन नीतिमा कुन ठाउँमा बसेर कतिजनाको हस्ताक्षर गरिकन यो यता गएको हो, उता गएको हो, के भएको हो, कसो भएको हो, अथवा सिलगढीको जस्तो विषय छ त्यस्तै सम्पूर्ण गङ्गा सीमा भागीरथी गङ्गाको सीमा दक्षिणको ब्रह्मपुत्र सघाउ साँधी बचेस ल्याएर बाँधी भन्ने त्यो ब्रह्मपुत्रको साँध हटेको के प्रमाण छ त्यो पनि देखाउनु पर्यो। र अनि किल्ला काङ्गडा बाण गङ्गाको साँध हटेको के प्रमाण छ? हाम्रो त शिलापत्र, तामापत्र, तारपत्र, वहाँका हजारौँ धर्मपत्र लिखित मुद्रित र सबै प्रमाण छन्, विश्वमा प्रकाशित छन्, केही अप्रकाशित पनि छन्। देखाउनु पर्यो, देखाउनु पर्ला। राष्ट्रसङ्घमा गएको छ यो समस्या। अहिले हाम्रो सीमाको समस्या 18 महिनाका बुझेर आएका पालामा यो नाबालकको अंश कसैले हरियाले मिचेर खायो भन्दैमा त्यसले खान पाउँदैन। 15 वर्ष पुगेपछि हाम्रो 15 वर्षको अवस्था हुन्थ्यो। प्राप्तै पञ्चदशी वर्षे मित्रवदा भन्ने 15 वर्षको अवस्था आइपुगेपछि त्यो आफ्नो अधिकार नागरिक अधिकारमा आउँछ। आएपछि उसले आफ्नो सम्पूर्ण सन्धि र आफ्नो सम्पूर्ण स्थान मिचेको फिर्ता लिन्छ भन्ने अदालतहरूमा पनि छँदैछ, ऐन कानुनमा छ, विधि विधानमा छ, हाम्रो धर्मपत्रहरूमा र हाम्रा धर्मशास्त्रहरूमा छँदैछ। यो अब 15 वर्षको नभइकन 50 वर्षभन्दा माथिको राजाको अवस्था हुँदा पनि त्यो फिर्ता भएन, किन फिर्ता भएन, छिटो गर्नु पर्यो भन्ने रित हामीहरूले गरेको छ सर्वोच्च अदालतमा काठमाडौँमा।
गरेको सर्वोच्च अदालतले पनि अगाडि बढाएको छ। राष्ट्रसङ्घमा अरू अरूले पनि जनताबाट पनि गएको छ अनि सरकारी उसबाट पनि गएको छ र त्यो विचार हुँदैछ, छलफल हुँदैछ, निरीक्षण परीक्षण हुँदैछ। दुवैतिरका सन्धि विच्छेदका र सन्धि बन्धका व्यवस्थापक दुवैतिरका अन्तर्राष्ट्रिय पनि छन्, दुवै राष्ट्रका पनि छन्। तिनीहरूले भ्रमण गरेर सीमा सन्धिका प्रमाणहरू के छन्, या तीन प्रकारका शिलालेख छन्, कति खण्ड छन्, दुई खण्ड छन्, तीर्थ खण्ड छन्। तीन प्रकारका ती सीमा सन्धिका शिलालेखहरू सहित वहाँका मन्दिर, पुरातत्व, मूर्तिहरू र गिनती थाना सबै कुरा काष्ठकला त्यो बेलाका सम्पूर्ण निर्माण भएका गङ्गा सीमाका हजारौँ ठाउँमा, एक ठाउँमा होइन, हजारौँ ठाउँमा छँदैछन्। पुरातत्व प्रदेश, पुरातत्व विभागले दुवैतिरका पुरातत्व, हाम्रा एउटा पुरातत्व धर्म सबैको एउटै हो, पुरातत्व खण्डित गर्नु हुँदैन। मम वंशे परीक्षणे अन्य वंशे मृतो भयो अस्याहं पादलग्नोस्मि मम धर्मं नलोप भन्ने त्यो धर्मलोप नगर्नु भन्ने हाम्रो स्थिति अनुसार, रामचन्द्रका स्थिति अनुसार भूयो भूयो भागिनो भूपालान मत्वा मत्वा याचते रामचन्द्रः सामान्यं धर्म सेतुर्मृगाणां काले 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 यो भवद्भिः भनेर भविष्यका राजाहरूलाई प्रार्थना गरेर राजा रामचन्द्रले यो याचना गर्छ कि यो लङ्का जाने सेतु, रामेश्वरको सेतु मैले बाँदर भालुका सहयोगले बनाएको हो, तर मेरो मात्र होइन, सबैको हो। धर्म सेतु भनेको सबैको हुन्छ, समय समयमा सबैलाई काम दिन्छ उसले। त्यस कारणले आफ्ना आफ्ना राज्यकालमा तपाईँहरूले पनि त्यसको मर्मत गर्दै रहनुहोला, संरक्षण प्रतिपालन गर्दै रहनुहोला। यो हाम्रो कुलधर्म सनातन हो। यो यस्मिन् समय राजा जायते ततो बलात् येनायं धर्मिणा धर्मः पालनीयः प्रयत्नतः भनेर रामले राखेको मर्यादा, सगर आदिले राखेको मर्यादा, बहुभिर् वसुधा दत्ता राजभिः सगरादिभिः यस्य यस्य यदा भूमि तस्य तस्य सदा फलम् भन्ने सगर उत्पत्तिका पानामा कपिल मुनिका आश्रम, गङ्गा सागर सङ्गम तीर्थ कपिल मुनिका आश्रममा राखेको त्यो धर्मस्तम्भ पनि आज सुरक्षित छ र त्यसको अभिलेख प्रमाण सबैको अन्यको पनि लिएका छन्। केही भूमिमा गाडिएका पनि छन्, जहाँ जहाँ थियो वहाँ ढलेर धरतीमा गाडिएका छन्। जस्तो हरिहर मन्दिरको जहाँको मुरलीको हरिहर मन्दिरको त्यो उकु बाँकु सेवाको धर्मपत्र मन्दिर भत्केपछि धरतीमा ढलेर माटामा उल्टो भएर दबेको थियो। अस्ति हामीहरूले 15 सालमा 2015 साल वैशाखका महिनामा गएर 6जना विद्यार्थीहरूका साथमा, मेरा साथमा भोजराज भट्टराई पनि छन्, गगनदेव विचारी पनि छन् र धनबहादुर खत्री छन् अनि श्यामबहादुर थापा छन्। त्यस्ता 8जना विद्यार्थीहरू मेरा साथमा थिए र तिनीहरूका सहयोगले गएर त्यो खोपिएको खण्डित धर्मपत्रको शिलालेख 36 पङ्क्तिको उठाएर मन्दिरमा राखी आज खडा छ र त्यसलाई पढ्दा 7 दिन लाग्यो। ब्राह्मण बुद्धको प्राचीनकालको अनि साधन पनि छैन, उज्यालो पनि छैन, बिजुली पनि छैन, केही पनि छैन। घाम लाग्यो भने पढ्नुपर्ने, घाम गएपछि काम गयो। त्यस्तो प्रकार दिनभरि दिनभरि 7 दिनसम्म पढेर 36 पङ्क्तिको यसमा विश्वभरिका राजाहरू सबै सम्मिलित भएका छन्। हरिहर मन्दिरको बाँसुरी कोटको कोट बनाएर पाल साम्राज्यकालमा दिक्पालहरूका सन्तान आदित्य भन्छ भवदादि पालो मृतत्वस्य नरपाल भूतः भूतस्तरीय जयपाल भूत पद्मै रहति वीरादिपालः श्री वीरपालो मृतस्थो भूत प्रजाभवे विक्रमपाल भूतः इत्यादि भनिएका पाल वंशका राजाहरू छ। 44 पुस्तासम्मको र अनि अरूको पनि त्यसमा चीनको पनि छ, भारतको पनि छ, नेपालको पनि छ, अरूको पनि छ। सबैको